तपाईँले भनेको कुरा
एकीकृत समाजवादी भइरहनु पर्यो नि त। अहिले त पार्टी नै सकिसक्यो, अनि कसरी
उहाँ जानु भएन, प्रचण्डसँग एकता गर्नु भएन, माओवादी केन्द्रसँग।
अनि उहाँ जानुपर्छ भनेर म किन जान्छु? मेरो स्वाभिमान किन लाग्ने?
तपाईँ माधवको नेपालको पछि लाग्नु पर्दैन। पहिला उहाँलाई अध्यक्ष तपाईँले बनायो होइन, पार्टी फुटाएको होइन।
कस्तो अब बनाएकै होइन, बनाएकै हो त नि मैले भने। अनि उहाँ चाहिने अहिले आज चाहिने यता जानुभयो, भोलि चाहिने अमेरिका जानुहुन्छ, म के अमेरिकै जाने सँगसँगै? उहाँ भारत जानुहुन्छ, म भारतै जाने सँगसँगै?
तपाईँले भन्नुभएको थियो माधव नेपाल बाँचुन्जेल म उहाँ जहाँ गए पनि पछि लाग्छु, पिछलग्गु बन्छु।
कुरा भनेको छैन। प्लिज अहिले पनि रिप्ले गर्नुहोस्।
त्यो अन्तबाट म देखाइदिन्छु भरे बेलुका
न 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 माधव नेपाल एकीकृत समाजवादी यो पार्टी छोडेर म जान्न भनेको हुँ। आज पनि यदि माधव नेपालले त्यो पार्टी नै खाइदियो, आज त पार्टी नै सकाइदियो, अनि म किन जाने, म किन जाने भन्नु न। त्यो बेलामा मैले भनेको गढीमाईको कसम खाएर भनेको, फेरि सुन्नुहोस् न, मलाई याद छ, मैले सिङ्गल पेनी अहिले जुन भ्रष्टाचार मुद्दा लागेको छ माधव नेपाललाई, मेरो बर्मले मेरो दिमागले भ्याएसम्म उहाँले सिङ्गल पेनी खा छैन।
गढीमाईको कसम आएर भन्नु मैले सोधेको थिएँ।